के अरे यो के अरे काठमाडौँबाट रानीबाबा जाने, रानीबाबाबाट त्रिशुल जाने पहिलो पासाङ लामो मार्ग चाहिँ जुन चाहिँ धेरै वर्ष अगाडि त्यसलाई चाहिँ बाजेको रूपमा हेरिने बाटोलाई पनि उहाँले बजेट राखेर त्यसलाई अगाडि बढेको छ। र त्यस्तै गरेर यो चाहिँ लाइफलाइनकै यो 1 नम्बर क्षेत्र, पहिलेको 2 नम्बर क्षेत्र र अहिलेको 1 नम्बर क्षेत्रलाई महत्त्वपूर्ण रूपमा यो गङ्गटी लप्चू भनेर धेरै अगाडिदेखि भनेको यो यहाँबाट जाने बाटो, त्यो बाटोलाई पनि उहाँले बहुवर्षीय ठेक्का गरेको छ। त्यो स्वीकृत हुन बाँकी नै छ। तर त्यो चाहिँ अरू चाहिँ के अरे दृष्टिले चाहिँ प्रकाश दाईले राखेको कारणले गर्दाखेरि प्रकाश दाईलाई चाहिँ अलिकति डोमिनेसन गर्ने अथवा चाहिँ यो बाटोलाई चाहिँ अलिक पैसा नराखिदियो भने र चाहिँ त्यहाँ चाहिँ के अरे उहाँको नाम चल्यो र उहाँले राख्यो भन्ने कुरालाई न्यूनीकरण गर्नलाई जुन प्रयत्न गरेको छ त्यसको लागि हामी प्रतिकारमा उत्रिएका छौँ सबैले। र यो बाटो चाहिँ पार्टी काङ्ग्रेसले मात्रै हिँड्नु, सबै पार्टीका जनताले हिँड्ने बाटो, यो लाइफलाइन पनि हो। यो जुन चाहिँ त्यो के अरे गोल्फु भन्ज्याङसम्म जाने बाटो यो महत्त्वपूर्ण बाटो हो। रामचन्द्र दाईले सुरुवात गरेको, त्योभन्दा अगाडिदेखि सुरुवात गरेको ट्र्याक्टर बाटो भनेर भन्थ्यो, त्यो बाटोलाई आज पूर्णता दिनको लागि जुन किसिमको ढङ्गबाट भएको छ त्यसको लागि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र त्यो चाहिँ यो यहाँका जनताले त्यसलाई महत्त्वपूर्ण साथ हेर्नुपर्छ, किनभने त्यो बाटो भनेको सबैको लागि, यो क्षेत्रको लागि र ठुलो चाहिँ के अरे लाइफलाइनको रूपमा र किसानको लागि मात्र नभएर सबैलाई जनताले हुने खालको चाहिँ बाटो हो। त्यो चाहिँ अति नै महत्त्वको साथ हेर्नुपर्छ भन्ने मान्यता राख्छु। र अर्को सानातिना कामहरू प्रदेशले गर्ने कामहरू पनि हामी प्रदेशमा गइसकेपछि रमेशजी पनि हुनुहुन्छ, हामी प्रदेशमा गएपछि हामी सल्लाह गरेर यहाँका क्षेत्रका चाहिँ बहुवर्षीय प्रणालीबाट गएका रोडहरू, सडकहरू, पुलहरू र पहिला कति चाहिँ पुलहरू बनिरहेका थिए त्यो पुलहरूलाई पनि लगभग लगभग 7वटा 9वटा चाहिँ पुल चाहिँ र यो क्षेत्रमा 5वटा पुल चाहिँ के अरे पुल चाहिँ बहुवर्षमा अब टेन्डर भइसकेको छ, अब 2टा 3टा बाँकी छ। र त्यो पुल भइसकेपछि यहाँ आवत जावत गर्नलाई सबैलाई राम्रो हुनेछ भनेर मैले चाहिँ प्रतिबद्ध गरेँ। र यो चाहिँ के अरे आइतराम पार्टी प्यालेसदेखि लिएर के पार्टी जाने बाटो र यो चाहिँ के अरे यता चाहिँ माथि उर्लेनी जाने बाटो त्यो बहुवर्षमा गरेको छ। र विगतमा पनि यो चाहिँ के अरे चतुरालीबाट आउने बाटो पनि भइसकेको छ। यो बाटोलाई निरन्तर भएर यो राम्रोसँग गऱ्यो भने ढाडे खोलामा अहिले पुलको लागि 50 लाख छुटेको छ, त्यो पुल भयो भने र त्यो पुल र यो सबै चाहिँ कनेक्टिभिटीको लागि र एकदम महत्त्वपूर्ण छ। यो प्रदेशले हेरिएको छ।